झोला भेटिएको छ, यहाँ तिलपुङमा छोडिएको छ। यो झोला चाहिँ अब झोलामा सामानहरू चाहिँ एउटा चप्पल, त्यसपछि यो के हो अब यो क्रिम काँटा लेडिजको, यो गाडी, यो बच्चाको कपडा, एउटा स्वेटर, एउटा नयाँ झोला र अनि एउटा चाहिँ लगभग यो चाहिँ लुगा सुकाउने च्याप्ने, अनि यो बच्चाको स्वेटर जस्तो छ सायद होला। अनि यो यस्तो यस्तो सामानहरू छ। अनि बिस्कुट पनि एक थान, एक 26 रह बिस्कुट। र झोलाभित्र चाहिँ यो राति भएको कारणले गर्दा मैले अहिले साँझमा चप्पल एउटा हेर्नुहोस्, यो चप्पल छ र यो एउटा क्लिप काँटा, यो विभिन्न थरीका छन्। र लगायत यहाँभित्र चाहिँ यो लेडिजमा चाहिने चिजहरू छन् है यहाँ। यो के भन्छ अरे यसलाई, यस्तो यस्तो चिजहरू छन्। यो के हो म चिन्दिनँ। अरू त खासै त्यस्तो केही पनि देखिएन झोलामा, लगभग अरू त केही नै छैन। यो 2 दिन भइसक्यो यो झोला तिलपुङमा बसेको। यो झोला कसैको हो भने सम्पर्क गर्नुहोला। ल यहाँ कलम पनि रहेछ, यो झोलामा भेटिएको छ। झोला यो प्रकारको छ क्याटको। यो झोला कसैको हो भने सम्पर्क गर्नुहोला। यो झोला सम्पर्क गर्नुहोला। भेटिएका सामानहरू यहीँ छ। एउटा ठुलो गाडी, उहाँ हुनुहुन्छ, उहाँ पसलवाला मान्छे, उहाँकोमा आएर यो झोला लिनु होला।
उहाँको अगाडि छोडेको भन्नु न।
छोडिने चिज चाहिँ स्कुलको साइडमा अहिले राति भइरहेछ। यो स्कुलको साइडमा चौडीको रोकिएको ठाउँमा छोडिएको कारणले गर्दा हामीले यो झोला खोलेका छौँ, केही छ कि भनेर। र खासै त्यस्तो इमर्जेन्सी चाहिँ केही पनि हामीले ल थाहा पाउने कुरा चाहिँ केही पनि भेटाएनौँ। कसैको त्यो आइडेन्टिटी कार्डहरू केही त भेटाइएन, त्यस्तो अब लुगाहरू मात्रै छ। एउटा राम्रो खालको बच्चालाई खेलाउने गाडी पनि छ, तर एउटा पाङ्रो छैन।
एउटा गाडीको झोला राम्रो
एउटा गाडीको एउटा पाङ्रो चाहिँ छैन। ल पाङ्रो चाहिँ कसले ल थाहा भएन। ल हस्, तपाईँकै झोला हो भने चिनेर लगिदिनु होला। यहाँ मैले छोडेको छु। हाम्रो यहाँ हाम्रो कृष्ण श्रेष्ठ मोबाइल पसलमा आएर तपाईँले झोला लिन सक्नुहुन्छ। झोला लिनुभन्दा अगाडि चाहिँ मलाई सम्पर्क गर्नु, म सम्पर्क नम्बर हालिदिन्छु। हस् त, धन्यवाद।
मलाई मारिहाल्छ।